पक्कै पनि हामीलाई रहर नहुँदा नहुँदै त्यो श्रीमानले अर्की श्रीमती लिएर गयो, घरको सारा सम्पत्ति लगेर गयो, ऋण बोकाएर गयो, त्यो छोरा हेरेन मलाई हेरेन भन्न कसैलाई पनि रहर हुँदैन।
अनि ऊ आउँदै यता त्यो होटलमा बस्दै गर्दो रहेछ। अनि 102 103 ज्वरो आउने, अनि त्यस्तो भएर सुतिरहेको थिएँ। अनि पैसाहरू पनि लाँदै त्यतै दिँदै गर्दो रहेछ। समूहमा चाहिँ त्यो किस्ता किस्तामा दिनुपर्ने, अब 20 गते आउनु लाग्छ समूहको मान्छेहरूले नि पेलिरहेको छ मलाई, के गर्ने कसो गर्ने भनेर। कोठा भाडाहरू तिरेको छैन, 8 महिना भइसक्यो। मुटुको रहेछ, म महिना महिनामा चेक गरिराख्नु जानुपर्छ, अनि औषधिहरू खाइरहनुपर्छ। डक्टरले जिन्दगीभरि खानुपर्छ भन्नुभएको छ औषधि पनि। सानै 10 वर्षदेखि नै मुटुको रोग भएको चाहिँ, अनि यो भल फेरेको चाहिँ 4-5 वर्ष भयो। अनि भल फेरेको, अनि यो भल फेर्दाखेरि नै अनि गाउँको एकजना विकास भाइ भन्ने, अनि त्यो बिनु दिदी भन्नेहरूले यस्ता उता चन्दा उठाएर फेरेको हो भल पनि।
वैवाहिक बन्धनको 15 वर्षपछि 5 लाख रुपियाँ हिनामिना गरेर श्रीमान फरार। दर्शकबिन नमस्कार, म प्रदीप विवश भण्डारी। दर्शकबिन, मनले चाहेको हुँदैन यो समाजको घटना, यस्तो घर परिवारको घटना तपाईँहरूको माझमा सुनाऊ, आफ्नो श्रीमानको बेइज्जत गरौँ, श्रीमानले यस्तो गर्यो अर्की केटी लिएर जाउँ भनेर कसैलाई पनि रहर हुँदैन। तर पनि यी यावतका कुराहरू पछिल्लो समय हाम्रो रहर होइन, बाध्यता नै बनेको छ। पक्कै पनि हामीलाई रहर नहुँदा नहुँदै त्यो श्रीमानले अर्की श्रीमती लिएर गयो, घरको सारा सम्पत्ति लगेर गयो, ऋण बोकाएर गयो, त्यो छोरा हेरेन मलाई हेरेन भन्न कसैलाई पनि रहर हुँदैन। तर आज त्यही रहर नहुँदा नहुँदै एकजना दिदी फेरि मिडियामा आउनु परेको छ। यही मिडियाले नै त्यो मेरो श्रीमान खोजिदिनुहुन्छ होला, अरू केटी लिएर गएको श्रीमान, त्यो घरमा 5 लाख रुपियाँ ऋण लगाएर गएको श्रीमान खोजिदिनुहुन्छ होला भन्दै त्यो आफ्नो न्यायको सहारा खोज्दै खोज्दै आज सञ्चार माध्यमलाई आफ्नो न्यायको सहारा बनाउन पुग्नु भएको छ। पक्कै पनि आज यति बेला हामी ललितपुर जिल्लामा आइपुगेका छौँ। उनै दिदी जो अहिले विवाह गरेको 15 वर्षपछि तपाईँले फ्रेममा देखिरहनु भएको दिदीको श्रीमानले अर्कै केटी लिएर घरबाट फरार हुनुभएको छ, अर्थात् अर्कैलाई बिहे गरेर जानुभएको छ। अहिले 12 वर्षको छोरा भइसक्नु भएको छ, छोराले पढ्दै हुनुहुन्छ। तर जब दिदी बिरामी हुनुहुन्छ भन्ने थाहा पाउनुभयो, उहाँले आफ्नी श्रीमतीलाई हेला गर्न थाल्नुभयो र अर्की श्रीमती लिएर जानुभयो भन्ने कुराहरू हामीले अप्रत्यक्ष कुराकानीमा बुझ्ने प्रयास गरेका थियौँ र दिदीले त्यही अनुसार भन्नुभएको थियो। खास दिदीको पीडा के हो, किन यस्तो श्रीमानले गर्नुभयो, उहाँ के बिरामी हुनुहुन्छ त, त्यो छोरालाई कसरी हेरिरहनु भएको छ, श्रीमान कहिले जानुभयो, सबै दिदीलाई सोध्नेछौँ। सर्वप्रथम दिदी यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद भाइ।
सुरुमा हजुरको परिचय भनिदिनुहोस् न, हजुरको नाम?
मेरो नाम अनिता आले मगर हो।
अनिता आले मगर है।
हजुर।
हामीलाई भन्नुभयो तपाईँको श्रीमान गत 1 महिना अगाडि अर्की केटी लिएर जानुभयो। तपाईँ
1 महिना त्यो ऊ चाहिँ माघोदेखि, माघोमा चाहिँ थाहा भएको भाइ मैले माघो 1 गते चाहिँ। अनि बस्नु चाहिँ उनीहरू पहिलादेखि त्यहीँ बस्ने खाने गर्दो रहेछ। अनि मैले थाहा भएको चाहिँ माघो 1 गते हो।
माघको 1 गते थाहा पाउनुभयो।
हजुर। अनि भाइ
कहाँ बस्नु हुँदो रहेछ, घरबाट निस्किएकै चाहिँ कति भयो?
मलाई चाहिँ खास उता भक्तपुर काममा भन्ने, अनि रङको काममा जान्छु भन्दै जानुहुन्थ्यो। अनि फोन गर्ने, फोन पनि नउठाउने क्या उसले। अनि बेलुका कहिले काहीँ फोन गर्नुहुन्थ्यो, म टाढो छ, म आउनु भ्याउँदैन भन्नुहुन्थ्यो। अनि ऊ आउँदै यता त्यो होटलमा बस्दै गर्दो रहेछ।
कसरी थाहा पाउनुभयो यता होटेलमा बस्दो रहेछ, यहाँ केटी लिएर आउँदो रहेछ भनेर चाहिँ हजुरले?
अनि घर पनि नआउने, त्यो हप्तामा एकचोटि दुईचोटि मात्र आउने, अनि फोन पनि नउठाउने। अनि त्यतिखेर चाहिँ म माघे सङ्क्रान्तिको दिन थियो, अनि त्यतिखेर चाहिँ म एकदम ज्वरो आएर सुतिराखेको थियो घरमा। अनि 102 103 ज्वरो आउने, अनि त्यस्तो भएर सुतिराखेको थिएँ। अनि ऊ त्यतिखेर आइपुग्नु भयो। अनि केही भनेन मलाई, त्यस्तो के भयो तँलाई भन्नु त्यस्तो केही पनि सोधेन कि मलाई।
पहिला पहिला यस्तो केही उ भयो भने सोध्नुहुन्थ्यो। अनि उहाँले चाहिँ दसैँदेखि चाहिँ त्यति राम्रो उ नगर्ने, हजुर, अनि हजुर, अनि बोल्दा पनि नबोल्ने।
व्यवहार राम्रो देखाउनु भएन, तपाईँलाई घृणा गर्दै जानुभयो।
अनि पहिला चाहिँ राम्रैसँग बोल्नुहुन्थ्यो, अनि दसैँदेखि चाहिँ त्यति राम्रोसँग नबोल्ने। अनि त्यतिखेर म एकदम ज्वरो आएर सुतेको थिएँ, तर म मुटुको भल फेरेको कारणले गर्दा मैले औषधिहरू पनि जे पायो त्यही खानु हुँदैन। अनि सिटामोल अनि आधी आधी खाँदै सुत्दै गरिराखेको थिएँ। अनि 1 गतेको दिन उहाँ आउनुभयो। अनि त्यतिखेर उहाँ आउनुभयो र अनि त्यतिखेर सोध्नुभयो कि उहाँ के भयो तँलाई भने, ज्वरो आयो मलाई भन्दाखेरि, तँलाई त कहिले पनि बिसो हुँदैन, त जहिले पनि बिराम मात्रै भइराख्ने भन्नुभयो कि उहाँले। अनि जाम जचाउनु चाहिँ भन्नुभएको थियो, म गएन। छोरोले तात पानी तताउँदै दिँदै गरे छोरोले। अनि सुतिराख्यो। अनि त्यो दिनमा उहाँ त्यो सङ्क्रान्ति दिनमा अनि तरुल लिएको थियो, 1 केजी तरुल ल्याउनु भएको थियो उहाँले। अनि तरुल लिएर छोरोलाई उसिनेर खान्थ्यो। अनि म चाहिँ खाएन, म ज्वरो आएको थियो मलाई। अनि ऊ गयो, त्यसपछि गयो, ऊ गएको भोलिपल्ट फेरि 2 गतिको बिहानै आउनुभयो ऊ घरमा। म उता सुनौली जान्छु, रङको काममा जान्छु भनेर जानुभयो कि। अनि खास उहाँ चाहिँ त्यो केटीसँगै उसो केटीको माइतमा जानुभएको रहेछ। अनि पछि थाहा भयो मैले।
कहाँ के हुनुहुँदो रहेछ जो उहाँलाई अहिले बिहे गरेर लग्नुभयो, तपाईँले थाहा पाउनुभयो, त्यो केटी चाहिँ कहाँको हुनुहुँदो रहेछ?
केटी चाहिँ यता काभ्रेकै भन्नुहुन्थ्यो भाइ, कहाँको थाहा भएन।
हजुरको माइत कहाँ, घर कहाँ? हजुरको घर यहीँ हो?
मेरो माइती चाहिँ गोर्खा हो, घर चाहिँ यता काभ्रे हो।
हजुर, काभ्रे हो है।
हजुर,
काठमाडौँ बस्न थाल्नुभयो, ललितपुर बस्न थाल्नुभयो कति भयो?
5 वर्ष भइसक्यो, 5।
5 वर्ष भइसक्यो।
हजुर,
पक्कै पनि यो मन सम्हाल्नै गाह्रो, सम्हालिसकेपछि बहार जस्तै सुवासिलो, तर त्यही बहार जस्तै सुवासिलो बनाइदिन्छ भन्ने त्यो 15 वर्षको बाचा बन्धन सबै तोडेर गएको श्रीमानको त्यो माया कसरी सम्हालेर राख्ने, त्यो मन कसरी सम्हाल्ने, त्यो आँसु कहाँ राखेर बस्ने म, ती आँसुहरू कहाँ हुन्छन् होला, कहाँ लुकेर बसेका हुन्छन् होला। मान्छेलाई जब पीडा पर्छ आफै ओहिरिन थाल्छन्। पक्कै पनि त्यही दुखेको मन पग्लिन्छ होला र त आँसु निस्किन्छन् होला, होइन? आज ती दिदीका आँसु यसरी रसाइरहेका छन्, त्यो मन यसरी भक्कानिरहेको छ, त्यो पीडा कहाँ गएर पोखौँ, कसरी पोखौँ, केही अत्तो पत्तो पाउनु भएको छैन। पक्कै पनि दर्शकबिन, तपाईँले दाइलाई जहाँ देख्नुहुन्छ विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, तपाईँले डिस्क्रिप्सनमा नम्बर भेट्न सक्नुहुन्छ, खबर गरिदिनु होला, त्यही अनुरोध गर्न चाहन्छु। खास तपाईँ बिरामी पनि हुनुहुन्छ, अनि तपाईँ बिरामी भएपछि तपाईँको श्रीमानले छाड्छु भन्ने कुराहरू गर्नुभयो, तपाईँलाई घृणित व्यवहार गर्दै जानुभयो भन्ने कुराहरू गर्नुभएको छ। खास तपाईँलाई के भएको छ दिदी?
मेरो चाहिँ खास सानै 10 वर्षदेखि नै मुटुको रोग भएको चाहिँ। अनि यो भल फेरेको चाहिँ 4-5 वर्ष भयो। अनि भल फेरेको, अनि यो भल फेर्दाखेरि नै अनि गाउँको एकजना विकास भाइ भन्ने अनि त्यो बिनु दिदी भन्नेहरूले यस्ता उता चन्दा उठाएर फेरेको हो भल पनि।
कहिले सोच्नु भएको थियो श्रीमानले यसरी छाडेर जानुहुन्छ होला यो अवस्था आएपछि भनेर?
यस्तो गर्छ भन्ने सोचेकै थिएन भाइ मैले। पहिला पनि म यस्तो रोगी छ, म बिहा गर्दैन भन्दा म यस्तो गर्दैन तिमीलाई भन्ने हुन्थ्यो। यस्तो त्यस्तो त्यस्तो सोचो थियो, त्यस्तो गर्छ होला भन्ने सोचेको पनि थिएन मैले।
मागी विवाह गर्नुभयो कि भागी?
लभ म्यारेजै हो।
Love marriage.
हजुर,
वास्तवमै एकचोटि सोच्नुहोस् त दाइ, भिडियो हेर्दै हुनुहुन्छ भनेपछि त्यति बेला तपाईँ घुम्न जानुहुन्थ्यो होला दुवैजना, त्यति बेला त्यो काखमा सुत्दै बाचा कसम धेरै खानुहुन्थ्यो होला। अनि त्यो बिहेको दिन सम्झिनुहोस्, त्यो यज्ञमा 7 फेरो हाल्नुभयो, श्रीमतीलाई 7 जुनीसम्म सँगै मर्ने सँगै बस्ने बाचा कसम पनि खानुभयो, ती श्रीमतीको सिउँदोमा सिन्दुर भर्नुभयो, अब सधैँभरि दुःख सुख सँगै बाँड्छु भनेर ती बाचा कसम आज सबै तोडेर जानुभयो अर्कै केटी लिएर। के बिगारेको थियो त्यो 12 वर्षको अबोध छोराले जो पढ्दै गरेको छ, आफ्नो भविष्य खोज्दै गरेको छ, अनि के बिगारिदिनु भएको थियो जो तपाईँलाई आफूले भन्दा धेरै माया गरेर यो घर सम्हालेर बस्नुभएको थियो उहाँ दिदीले? कति माया गर्नुहुन्छ दिदी आफ्नो श्रीमानलाई?
माया गर्छु भाइ। पहिला पनि उहाँ जेलमा बस्यो, म अनि 3 वर्ष जेलमा परेँ। उहाँ पनि म गाउँमा कति दुःख गरेर बसेँ उहाँको लागि भनेर, कति दुःख गरेर बसेँ गाउँमा म पहिला पनि।
पक्कै पनि यो कुराहरू बुझिरहँदा, तपाईँको श्रीमानले छाडेको कथा सुनिरहँदा यो मन भक्कानिएर आउँछ। मलाई पनि रुन मन लाग्छ, यो भिडियो हेरिरहनु भएको दर्शकहरूलाई जो कोहीलाई पनि रुन मन लाग्छ। यस्तो पीडाहरू अरूको देख्नुहुन्थ्यो होला, आज आफैलाई परेको छ। के सोच्नुहुन्छ, के गर्नुहुन्छ, आजभोलि कसरी दिनचर्या काटिरहनु भएको छ? नरोएर भन्नुहोस् दिदी, तपाईँ आफै भक्कानिरहनु भएको छ, यी पीडाहरू कोट्याउँदिनँ भन्दा पनि कोट्याउनु पर्ने बाध्यता भइरहेछ। तपाईँको श्रीमानलाई खोज्न सजिलो होस्, दर्शकहरूले कहीँ देख्नुभयो भनेपछि उहाँहरूले खबर गरिदिनुहोस् भनेर कोट्याइरहेको छु। यो मनले त पक्कै पनि मानेको छैन, तपाईँको यो घर परिवारको कुरा हो, घरमै मिलाउनुहोस् भन्ने चाहना त पक्कै मलाई पनि थियो, तर चाहना भए अनुरूप कहिले पनि पुरा हुँदैन दिदी। जसलाई चाहना धेरै हुन्छ, चाहना सबै पुग्ने भएपछि त दुखी को पो हुन्थ्यो र यो संसारमा, होइन भन्नुहोस् त? नरोएर भन्नुहोस् दिदी, तपाईँको श्रीमानले तपाईँलाई व्यवस्था गरेर जानुभएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँले? के भन्न मन लाग्छ श्रीमानलाई?
त्यस्तो केही व्यवस्था पनि गरेको छैन भाइ। मलाई अहिलेसम्म दिदी भेनाजुले नै हेर्दै आइरहनु भएको छ। दसैँदेखि नै जचाउने यताउता जम्मै दिदी भेनाजुले गर्नुभएको छ। मुटुको रहेछ, म महिना महिनामा चेक गरिराख्नु जानुपर्छ अनि औषधिहरू खाइरहनुपर्छ। डक्टरले जिन्दगीभरि खानुपर्छ भन्नुभएको छ औषधि पनि।
श्रीमानले ऋण पनि लगाएर जानुभएको छ, कति लगाउनु भएको छ?
हजुर, रङ
अहिले सुरुमा मैले भने 5 लाख रुपियाँ भनेर, कति हो खास?
हिसाब गर्दा 5-6 लाख छ भाइ।
5-6 लाख छ।
हजुर,
के का लागि लिएको थियो त्यो ऋण?
रङ किन्ने भन्नुभएको थियो उहाँले, अनि रङ किन्नुको लागि लिएको हो खास चाहिँ।
हजुर।
अनि काममा जानुहुन्थ्यो, अनि त्यति पैसा पनि नदिने मलाई, अनि पैसाहरू पनि लाँदै त्यतै दिँदै गर्दो रहेछ।
कति तिर्नु भएको छैन त्यो पैसा?
छैन भाइ, समूहमा चाहिँ त्यो किस्ता किस्तामा दिनुपर्ने। अब 20 गते आउनु लाग्छ क्या। समूहको मान्छेहरूले नि पेलिराखेको छ मलाई, के गर्ने कसो गर्ने भनेर। कोठा भाडाहरू तिरेको छैन, 8 महिना भइसक्यो।
कसरी आफ्नो खर्च चलाइरहनु भएको छ त? कसरी खाइरहनु भएको छ? कहाँबाट ल्याइरहनु भएको छ?
भेनाजुले हेरिराख्नु भएको छ। भेनाजुको पनि परिवार धेरै छ, उसलाई पनि गाह्रो हुन्छ, भेनालाई पनि।
पक्कै पनि श्रीमान श्रीमती भनेको एकै रथका दुई पाङ्ग्रा हुन्छन्। श्रीमतीलाई गाह्रो पर्दा श्रीमानले साथ दिने, श्रीमानलाई गाह्रो पर्दा श्रीमतीले साथ दिने। तर आज त्यही जुनी जुनी साथ दिन्छ भनेको श्रीमानले छाडेर जाला भनेर कल्पना त कसले पो गरेको हुन्छ र? तर त्यो कल्पना नगरेकै कुरा आज आफैलाई पर्दिँदा जो कोही पनि रुन्छ, दिदी पनि रोइरहनु भएको छ। रुन मन थिएन होला, रोए पनि त्यो खुसीको आँसु झार्न मन थियो होला, तर आज त्यही श्रीमानले दुःख दिएको पीडा सम्झेर, त्यो आफूलाई धोका दिएर अर्कै केटी लिएर गएको त्यो पीडा सम्झेर रोइरहनु परेको छ। पक्कै पनि त्यो 12 वर्षको छोरा पढ्दै गर्नुभएको छ। अहिले कतिमा पढ्नुहुन्छ बाबुले?
अहिले 6मा।
6मा पढ्नुहुन्छ।
हजुर,
पढाइ कसरी पढाइरहनु भएको छ? कसरी खर्च चालिरहनु भएको छ बाबुलाई?
पढाइ पनि स्कुलमा पनि ऊ भर्ना पनि गरेको छैन। अनि अस्ति स्कुलमा गएर भने प्रिन्सिपल सरलाई, अहिले अब यो फाइनल एक्जाम पनि आउनु लाग्छ क्या, अनि अस्तिको एक्जाम पनि दिनु पाउँदैन भनिराख्नु भएको थियो। अनि मैले स्कुलमा, अनि मेरो श्रीमानले भन्नुभयो स्कुलमा गएर भन, अब हामी फाइनल एक्जाममा चाहिँ तिर्ने सबै चुक्ता गर्ने भने भन्न जाऊ भने म गएँ भन्नुलाई। अनि प्रिन्सिपल सरले हुन्छ पठाइदिनुहोस् भन्नुभएको थियो। अनि अस्तिको जाँच त दिनु पाएँ, अब यो लास्ट फाइनल एक्जाम
श्रीमान कहाँ बस्नुहुन्छ अरे? केही खबर पाउनु भएको छ?
केही खबर पाएको छैन। त्यो केटीले
कन्ट्याक्ट कहिले गर्नु खोज्नु भएन कि कन्ट्याक्टै भएन तपाईँको?
चाहिँ त्यसको मम्मीलाई फोन गरेको थियो अरे, अनि हामी सिन्धुली छ भने अरे भन्दै थियो।
सिन्धुली जानुभएको छ अरे।
हजुर, केटीले चाहिँ त्यसको मम्मीलाई त्यसो भनेको अरे।
तपाईँले कसरी थाहा पाउनु भएको थियो जो आफ्नै श्रीमान अर्कै केटी लिएर जानुभयो रे भनेर?
म चाहिँ खास कोठामा पनि नआउने भए, अनि त्यहाँ होटलमा यता जाँड खाइराख्दो रहेछ जहिले पनि। अनि राति छोरो र म 8:30 बजीतिर राति त्यहाँ चेक गर्न गयो त्यतिखेर। अनि त्यहाँ जाँड खाइराखेको रहेछ। अनि त्यतिखेर घर नआएको पनि 2 हप्ता जति भएको थियो। अनि तपाईँ घर किन नआउनु भएको, यहाँ किन यसरी बस्नु भएको, हिँड्नु जाम भन्दाखेरि मलाई घचेरिदिएर जा त म अहिले आउँछु भन्नुभयो क्या उहाँले। छोरो र म अनि त्यहाँ उभियो, जा त म अहिले आउँछु भन्नुभयो। अनि घरै आउनु भएन त्यतिखेर। अनि मेरो नन्द अनि देउरानी हामी 3 जना गयो त्यहाँ। अनि यो घर पनि आउँदैन, कहाँ बस्दो रहेछ भने हामीले चाहिँ चेक गर्नु गएको थियो त्यतिखेर। अनि यता नानी र म यता परारमा लुकेर हेरिराखेको थिएँ मेरो नन्द र मैले चाहिँ। अनि मेरो श्रीमानले चाहिँ अनि सटर लाएर त्यो केटीसँगै भित्र बस्नु थाल्यो। अनि हामीले यता चुकुल लगाइदियो पछाडिबाट। अनि त्यता फेरि पुलिसहरू पनि गस्तीमा आएर चाहिँ ठ्याक्कै पुलिसहरू पनि आउनुभयो। अनि पछाडिबाट भागेछ क्या श्रीमान चाहिँ, त्यो केटीको भाइले भगाइदिएको अरे भन्ने सुनिराखेको छ अहिले चाहिँ।
अनि त्यो केटीले अनि सिधै गएर अनि मलाई कस्तो झपाऱ्यो क्या त्यो केटीले पनि, के गर्छ ल गर तैँले भन्यो कि त्यो केटीले पनि। अनि हामी यसरी 5-6 वर्ष 5-6 महिना भयो यसरी बस्दै आएको, बिहा भएको 3 महिना भइसक्यो भनेर यताउता ह्यान त्यान भन्न थाल्यो। त आफ्नो श्रीमानलाई तल आउनु सक्दैन भन्न थाल्यो त्यो केटीले पनि। त्यो केटीको नाम चाहिँ उसमा नागरिकतामा चाहिँ भगवती मगर रहेछ, अनि फेसबुकमा चाहिँ नम्रता मगर राखेको रहेछ। त्यस्तो त्यस्तो भन्नु थाल्यो। अनि
घरमा सासू ससुरालाई फोन गर्नु भएको छ कि छैन? सासू ससुराले के भन्नुहुन्छ?
अब सास ससुराले त गाउँमा आएर बस भन्नुहुन्छ, अब मैले त्यसो गाउँमा गएर पनि काम गर्नु सक्दैन।
जस्तो तपाईँलाई सासू ससुराले चाहिँ हेला गर्नु भएको छैन?
हजुर, त्यस्तो गर्नु भएको छैन,
पक्कै पनि उहाँले चाहिँ घर कन्ट्याक्ट गर्नुहुन्छ कि नै अरे बुवा मम्मीलाई?
गर्दैन अरे। मैले सोधिराखेको छु दिनकै, गरे छैन भन्नुभएको थियो।
आजसम्म गर्नु भएको छैन अरे?
हजुर छैन।
उहाँको पहिलेको नम्बर सबै चेन्ज गर्नुभयो, तपाईँले कन्ट्याक्ट गर्न कोसिस गर्नुभयो कि नै तपाईँको श्रीमानलाई?
कति कोसिस गरेँ मैले, हिजो पनि कोसिस गरेँ, जम्मै दुइटै नम्बर स्विच अफ छ।
सबै स्विच अफ छ।
हजुर।
के भन्न मन लाग्छ श्रीमानलाई हामी मार्फत? यदि उहाँले हेर्दै हुनुहुन्छ भने के सन्देश पठाउन मन लाग्छ?
अब उहाँले हेर्दै हुनुहुन्छ भने आउनुहोस्, मिलेर बस्ने भनेर भन्ने हो भाइ, मेरो काम त त्यही हो। हामीलाई राम्रोसँग हेर्नुहोस्, कोठा भाडाहरू तिरे छैन, अनि छोरोको खर्च पानी मलाई उपचार गर्ने खर्च उसले हेरिदिनु त्योहरू सबै ऋणहरू तिरोस्, त्यही भन्न चाहन्छु।
पक्कै पनि एकचोटि सोच्नुहोस् त, तपाईँ अर्कै केटी लिएर जाँदा पनि दिदीले माया पक्कै मार्नु भएको छैन। अझै तपाईँ एकचोटि मैले गल्ती गरेँ, मेरो बुद्धि पुगेन, मेरो दिमाग पुगेन, म माफ चाहन्छु, म तिमीसँगै फेरि पहिले जस्तै घरबार जोडेर पहिले जस्तै हाँसी खुसी बस्न चाहन्छु भनेपछि आउनुहोस् मिलेर बस्नुहोस् भन्नुभएको छ। वास्तवमै यति धेरै माया गर्ने मान्छे तपाईँले कहीँ गए पनि पाउनुहुन्न दाइ। प्लिज म अनुरोध गर्न चाहन्छु, जहाँ जस्तो अवस्थामा हुनुहुन्छ घर आइदिनुहोस्। त्यो आफ्नै सन्तान, त्यो 12 वर्षको छोराको भविष्य बिचल्ली नबनाइदिनुहोस्, त्यो बिरामी श्रीमतीलाई बिचल्लीमा नपार्नुहोस्। 8-8 महिनादेखि घर भाडा नतिर्नुको पीडा, त्यो 5-6 लाख रुपियाँको ब्याज तिर्न नसक्दाको पीडा, त्यो समूहका मान्छेले सधैँ घचघचाउँदाको पीडा, एकचोटि तपाईँ सोचेर मात्रै हेर्नुहोस् कति धेरै पीडा हुन्छ भनेर। तपाईँका आँसु त्यहीँनिर ध्रुक्क आएनछन् भनेपछि म आफ्नो नाम निशान मेटाइदिन्छु दाइ। पक्कै पनि यी कुराहरू सुनिरहँदा के बोलिरहेछ के भनिरहेछ भन्ने तपाईँलाई हेर्दै हुनुहुन्छ भने पक्कै लाग्छ होला। सानो भाइ थोरै बोलेछु तर अलिकति तपाईँलाई विनम्रतापूर्वक अनुरोध गरिरहेको छु, जहाँ जस्तो अवस्थामा हुनुहुन्छ कन्ट्याक्टमा आइदिनु होला। र दर्शकहरू तपाईँ कहीँ कतैबाट देख्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ र उहाँ दाइलाई कहीँ कतै देख्नुभयो भनेपछि तपाईँले डिस्क्रिप्सनमा नम्बर भेट्न सक्नुहुन्छ। दिदीको त्यो अबोध छोरा, 12 वर्षको छोरा जो आफ्नो भविष्य खोज्दै गर्नुभएको छ 6 कक्षामा पढ्दै गर्दा, अनि यो बिरामी दिदीको भविष्यको लागि उहाँको दिनचर्या राम्रो चलोस् भन्नका लागि तपाईँले पक्कै पनि खबर गरिदिनु हुनेछ, त्यही अनुरोध गर्न चाहन्छु। धेरै कुराहरू बोले, तपाईँहरूले आफ्नो पीडा आफ्नो मनको व्यथा धेरै सुनाउनु भयो दिदी। मैले सोध्न भुलाएका, तपाईँलाई भन्न मन लागेका त्यस्ता पीडा मनका वेदना केही छन्? अलिकति हामीलाई सुनाएपछि अलिकति हलुङ्गा हुन्छ होला भन्ने जस्तो।
मैले उहाँलाई चाहिँ अस्ति त्यो केटीसँग हिँडिसकेपछि नि भनेको भाइ उहाँलाई, अब अहिले जम्मैले दुईवटा तिनवटा बिहा गरेर राखेछ, बरु ल्याएर राख्नु, मलाई हामीलाई मिलाएर राख्नु, तर म यस्तो रोगी छ, मैले यस्तो काम गरेर खानु पनि सक्दैन भन्दाखेरि उहाँले तैँले म त्यसलाई नल्याउँदा तँ यस्तो छ, त त्यसलाई ल्यायो भने त बिहोस भएर मर्छ भन्ने, त्यस्तो भन्ने मलाई। अनि मैले चाहिँ ल्याउनु बरु तपाईँ म भामा आउनु पनि पर्दैन, त्यहीँ बस्नुहोस्, तर हामीलाई खर्च पानी रासन पानी सबै हेर्नुपर्छ भनेको मैले।
प्रहरी प्रशासन कहीँ कतै जानुभयो, प्रहरीले खोज तलास केही गर्नुभयो?
गयो प्रहरी भवन।
के भन्नुभयो प्रहरीले? के आश्वासन दिनुभयो, म खोज्छु केही भन्नुभयो?
प्रहरीले केही भन्नु भएन। अब तपाईँहरू यसो कोसिस गर्नु, अनि कहीँ छ भने शङ्का पायो भने हामीलाई कल गर्नु, हामी आउँछ भन्नुभयो।
त्यति मात्रै भन्नुभयो।
हजुर
अरू कहीँबाट यस्तो ठाउँमा छ भनेर ठ्याक्कै फिक्स चाहिँ खबर पाउनु भएको छैन केही पनि नै?
छैन।
हुन्छ दिदी, तपाईँको मनको वेदना मनको पीडा हामीलाई सुनाउनु भयो, अलिकति भए पनि त्यो आँसु झारेर त्यो पीडालाई अलिकति टाढा बनाउन कोसिस गर्नुभएको छ। पक्कै पनि हिम्मत नहार्नु होला दिदी, आफै बिरामी हुनुहुन्छ तपाईँ। सर्वप्रथम त तपाईँको स्वास्थ्य लाभको कामना गर्छु दिदी, तपाईँलाई राम्रोसँग निको होस्, तपाईँ हिजो जस्तै स्वस्थ अनि व्यस्त रहनुहोस्, त्यही कामना गर्छु मैले होइन। अझ विशेष गरी तपाईँको श्रीमानले फेरि मैले गल्ती गरेँ, मेरी श्रीमती हिजो जस्तै म तिमीलाई आज पनि माया गर्छु भनेर तपाईँको श्रीमान घर आउनुहोस्, त्यही कामना गर्छु। हिजो जस्तै फेरि अर्को भिडियो निर्माण गर्न पाइयोस्, जति बेला तपाईँको श्रीमानले तपाईँसँग अब बस्छु है सँगै, म मेरो श्रीमतीलाई दुःख दिन्न, मेरो श्रीमती जति बिरामी भए पनि म मेरो श्रीमतीलाई हेरेर बस्छु, म त्यो मेरो छोरो हेरेर बस्छु भन्ने त्यो दिन आओस्, त्यही कामना गर्छु। यहाँलाई धेरै धेरै धन्यवाद भन्छु दिदी।
हजुरहरूलाई पनि धन्यवाद।